पछिल्लो समय नेपाली चलचित्रमा नवनायिकाको प्रवेश निकै भइरहेको छ, तर जुन गतिमा उनीहरू यो क्षेत्रमा आइरहेका छन् त्यति नै चाँडो यो क्षेत्रबाट टाढा पनि भइरहेका छन्। चलचित्र क्षेत्रमा नाम दाम कमाउने सोचका साथ आएका नवप्रवेशी नायिकाहरूको सपना त्यति बेला चकनाचुर हुन्छ जति बेला उनीहरूले सोचेको भन्दा निकै फरक पाउँछन् यो क्षेत्र। ठूलो महत्वाकांक्षाका साथ यस क्षेत्रमा भित्रिने नायिकाहरू जब आफूले सोचे जस्तो केही पाउँदैनन् अनि निराश बन्दै यो क्षेत्रबाट टाढिने गरेको नायिका गरिमा पन्त बताउँछिन्।
एउटा दुईटा सिनेमा गर्छु, त्यस पछाडि म त्यो पिक पोइन्टमा पुग्छु अनि मेरो जुन एउटा करियर हुन्छ त्यसले चाहिँ एउटा स्पिड लिन्छ भन्ने जुन सोच छ त्यो सोच अनुसार करियर नभएर पनि उहाँहरू चाहिँ छिटै ब्याक हुन पनि सक्नुहुन्छ अथवा म अब यस क्षेत्रलाई छोडिदिन्छु भन्ने किसिमको फ्रस्ट्रेसन पनि हुनसक्छ। त्यो भनेको कस्तो भने एउटा डेडिकेसनको पनि उहाँहरूमा कमी हो, एउटा पेसेन्सको पनि कमी हो। धैर्यता भएन भने यो क्षेत्रमा कहिल्यै पनि अगाडि बढ्न सकिँदैन। आजको भोलि नै यो एक रातमै केही पनि हुनेवाला छैन।
कुनै समय अङ्ग प्रदर्शन लगायत विभिन्न कारणले चर्चामा रहेका जिया केसी, सोनिया शर्मा, सबिना कार्की लगायतका नायिकाहरू अहिले कहाँ छन्, के गर्दैछन् अत्तोपत्तो छैन। भर्खरै नायिका सुमिना घिमिरेले पनि चलचित्र क्षेत्रबाट टाढिने उद्घोष गरेकी छिन्। बिहेपछि नायिका रेजिना उप्रेती पनि यो क्षेत्रबाट ओझेल परिसकेकी छिन्। कतिपयले समय अनुसार आफूलाई ढाल्न नसक्दा पनि यो क्षेत्रबाट टाढिएका छन्।
कुनै पनि क्षेत्रमा सबै नायिकाहरू अथवा सबै आएका मान्छेहरू टिक्छन् भन्ने कुरो हुँदैन होइन। चलचित्र भनेको धेरै भास्ट पनि छ आफैमा, यसमा अध्ययनको जरुरी छ, अभिनय जान्न जरुरी छ, चलचित्रको ट्रेन्ड बुझ्न जरुरी छ, चलचित्रको ट्रेन्डलाई पछ्याउन जरुरी छ। सबै नायिकाहरू चाहिँ आउँछन् जान्छन् अथवा टिक्छन् टिक्दैनन् भन्ने कुराहरू समयले पनि भर पर्छ।
रञ्जिता गुरुङ, रुबी भट्टराई, कल्पना साई, सोनिया केसी, जेनिसा केसी, महिमा सिलवाल लगायतका नायिकाहरूलाई दर्शकले नयाँ चलचित्रमा देख्न नपाएको लामो समय भइसकेको छ। चपली हाइटबाट निकै चर्चा पाएकी विनिता बराल लगभग यो क्षेत्रबाट टाढा जस्तै बनेकी छिन्। उनी यति बेला काठमाडौँमै फार्म हाउस खोलेर कृषि कर्ममा लागेकी छिन्। यी त केही उदाहरण मात्रै हुन् चलचित्र क्षेत्रमा राम्ररी पाइला राख्न नपाउँदै हराएका नायिकाहरूको। अरू पनि धेरै छन् जो यो क्षेत्रमा आफूलाई स्थापित गर्न नसक्दा वा सोचे जस्तो वातावरण नबन्दा पलायन हुनेहरू। चलचित्र क्षेत्रमा प्रवेश गर्ने बित्तिकै लाग्ने विभिन्न किसिमका लाञ्छना तथा आरोप प्रत्यारोपले पनि नवप्रवेशी नायिकाहरू लामो समय यो क्षेत्रमा टिक्न सकिरहेका छैनन्। अधिकांश नायिकाहरूको नाम निर्माता निर्देशकसँग जोडिने गरेको छ। यसले उनीहरूको सामाजिक तथा पारिवारिक सम्बन्धमा पनि निकै असर पुर्याइरहेको हुन्छ। त्यसैले पनि कतिपय नायिकाहरू यस क्षेत्रमा लाग्ने आरोप प्रत्यारोप तथा लाञ्छना सहन नसकेर पनि पलायन भएका छन्।